जस्तो लाग्यो। फुर्तिलो छ क्या मेरो आज चाहिँ। यो देखाउँछु म अहिले चाहिँ म सुरुवालमा पट्टि त पाउलो, अर्को चाहिँ गाह्रो भयो। अनि सुरुवाल कता, सल कता। म चाहिँ यहाँ नानी पुऱ्याएर आउनु पर्ने, नानीलाई अलिक ढिलो भयो बिहानको क्लास अनि त्यो भएर। छिटो आऊ है नानी। पहिला पुऱ्याएरै आउनु पर्यो, अनि त्यसपछि एकछिन फुलहरू देखाउँछु। स्टार्ट गरिसकेँ मैले। कस्तो राम्ररी फुलेछ क्या। निस्किँदाको अब फेरि बाबु लगेर जानु पर्यो। जाँदा जाँदा स्कुटर चाहिँ मैले गेटको त्यहीँ राखेको थिएँ। किन आउँको त भित्र? जाउँ हिँड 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 हिँड।
कविताले पर्खिँदै लिएर गइसकेछ।
गयो होला नि, मैले यहाँ राखेको थिएँ ठ्याक्कै। आमा ए यहाँ राखेको थिएँ, यहाँ राखेको। अब मोड्नुलाई मलाई यहाँ मोडिदिनुहुन्छ?
मुर्छु नि।
खोइ छोडिदिन्छु, माफी गर्छु। बाई ल, अब बाई।
Bye bye.
ओहो नयाँ आएछ है यो, कस्तो हलुङ्गो है, कस्तो राम्रो हो। फेरि यहाँ धागो पसल आएँ। मस्टर्ड त पाउलो, अर्को चाहिँ गाह्रो भयो है, अस्ति पनि खोजेको
अर्को नि छैन।
हो, ल्याइदिनु पर्यो
यो अर्कै खालको छ, यो अर्कै खालको।
हो नि है, ल्याइदिनु पर्यो 2-4 दिनमा है भाइलाई भनेर। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ कति भयो भनेको धेरै भएको छैन आएको, जहिले पनि म 1 घन्टा भन्छु तर भएको छैन। म भर्खर आएको, आएर सटरहरू खोल्यो, बाहिर फेरि बढालेन मैले। अनि पङ्खा चाहिँ बेसमारी चलाइरहेको छु किनभने एकदमै गर्मी छ कि, गर्मी भएको कारणले मुख पनि यस्तो भइरहेछ। अनि अरू के, राति यस्तो पानी परेको थियो होइन, कति बजे भनेर ठ्याक्कै टाइम थाहा भएन, यति पानी परेको थियो। म त एकछिन झ्यालबाट हेरिबस्यो कि, झ्याल खोलेको थिएँ, झ्यालबाट हेरिबस्यो, बाहिर पानीको मजा लियो कि एकछिन आनन्द लियो कि। अनि पानी परेको यस्तो सोचेको थियो बिहान त मैले, किनभने हिजो पनि यहाँ बढालेको थिएन, यस्तो धुलोमा हिलो भयो होला भन्ने भएको थियो। अनि अहिले आएर हेर्दाखेरि त सुक्खा केही छैन। फेरि पनि आज मैले बढालेन किनभने आज मलाई एकदम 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 धेरै काम छ। भोलि फेरि शुक्रबार, फेरि आज बिहिबार, भोलिसम्म मलाई काम सिद्धाउनु पर्ने छ। त्यो भएर चाहिँ हिजो देखाइराखेको कपडा पनि भुइँमा त्यस्तै छ। अनि अरू झाडु पोचा केही पनि गरेको छैन। धागो पसलमा गएर टुक्राहरू दिइराखेँ। अनि 3टा क्रेप मगाएको छु, दुईवटा थान, एक थान क्रेप मगाएको छु, दुई थान चाहिँ ऊ जर्जेट मगाएको छु, सेम कलर ल्याइदिनु, 2-4 दिनमा खोजेर भए पनि भनेको छु। अनि त्यो भएर चाहिँ म त्यहाँबाट एक थान चाहिँ क्रेपको लिएर आएको छु र 3टा बर्डर नयाँ डिजाइनको आएर। अरू त त्यस्तै हो साथीहरू। अब चाहिँ हतार हतार काम गर्नु पर्यो, अल्छी नगरेर। फर्स्ट नम्बर चाहिँ पसिना चुहाउँदो भए पनि म चिया पकाएर खान्छु, अनि अलिकति ताकत आउँछ नि त। अनि अल्छी नगरेर आज चाहिँ फटाफट काम गर्छु म, एकदम फुर्तीको साथमा काम गर्छु। ज्यान फुर्तिलो छ क्या मेरो आज चाहिँ। आज फटाफट काम गरेर सकाउँछु। अनि त्यस्तै हो, फर्स्ट नम्बर चिया बनाएर कमेन्टको रिप्लाई दिन्छु, त्यसपछि साथीहरूको भिडियो लगाएर छोडिदिन्छु, अनि फेरि त्यही हो काम गर्छु। बाई बाई अहिलेको लागि चाहिँ। मैले चाहिँ यही लिएर आएँ एक थान, यो कति मिटरको होला थाहा भएन होइन, बिल हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ। यही कलरको चाहिँ मैले जर्जेट मगाएको छु र अहिले देखाउँछु त्यहाँ भएको कपडाको जर्जेट मगाएको छु। अनि त्यसको यस्तै क्रेप मगाएको छु। अनि मलाई त्यहाँ देख्ने बित्तिकै के यो राम्रो लाग्यो कि, यो बर्डर अलिक टाढोबाट देखाउँ कि हो, बत्ती गएको छ कि त्यो भएर अलि अँधेरो अँधेरो आइरहेको छ भिडियो पनि। यो यो कटदाना यस्तो रहेछ कि यो पोते रहेछ कि यसमा। अनि यो चाहिँ मलाई मन पर्यो। अनि यसो खोलेर हेरेँ कि यो मिसिनले सिलाउनु मिल्छ कि मिल्दैन भनेर। मिसिनले त फुट्छ होला जस्तो लागिरहेछ, मिल्छ जस्तै भनेर लिएर आएको थियो। मिलेन भने पनि ठिकै छ, राम्रो छ, हातले हालिदिउँ ल, केही छैन। यो चाहिँ मैले यो टिन्टा देखेँ थिएँ, यो टिन्टा लिएर आएँ। अरू चाहिँ खोजेन, अहिले जरुरी त थिएन, त्यही पनि मलाई चाहिँ एक्स्ट्रा चिज देख्यो भने लिइहाल्नु मन लाग्छ कि कुनैमा हालिहाल्छु। अनि एउटा यही फिता लिएर आएँ, यो चाहिँ राम्रो खालको फिता भनेर चाहिँ यो चाहिँ ल्याएँ। यो चाहिँ बेसरी खप्दो रहेछ। अर्को खालको त मैले अर्को खालको त्यो सस्तो खालको एक प्याकेट पुरा सिद्धिसक्छ, तर यो चाहिँ त्योभन्दा बढी खप्दो रहेछ कि। यो एउटा र त्यो एक प्याकेट 12वटाको हुन्छ कि 10वटाको हुन्छ, त्यो 10वटा 12वटा सकिने नै भन्दा पनि त्यो सकेर पनि यो नयाँ रहन्छ कि यस्तो। त्यसको चाहिँ कस्तो हुन्छ, अलि दिन चलाएपछि यो निस्केर जाने, अनि यो निस्केपछि यहाँबाट च्यात्तिँदै जाने। अनि यसको चाहिँ यो मजाको के केही नहुने। मैले अब उ त्यो लिएको कति 5-6 महिना भइसक्यो, राम्रै छ। कहिलेकाहीँ एउटा कता कपडाको बिचमा परिन्छ क्या, त्यो भएको कारणले मैले अर्को पनि लिएर आएँ। मलाई मनपर्ने फेरि पहेँलो नै आएको छ यहाँ। अनि यो लकको धागो सकेको थियो, एउटा लकको धागो लिएँ। यति नै हो मेरो आजको सामान चाहिँ। सामान त निकै ल्याउने थियो तर कलर नपाएर हो। अब कहिले आउँछ त्यहाँ 2-4 दिनपछि खबर गर्नुहुन्छ होला कि आफै सोध्छु, अनि त्यसपछि लिएर आउँछु। आज चाहिँ मलाई यो चाहिँ मनपर्ने पाएँ के। अनि अरू चाहिँ यस्तै छ। भुइँतिर देखाउँ भने त अहिले के गर्ने, दिमागै खराब हुनेछ भुइँतिर त अहिले। यो देखाउँछु म। यो चाहिँ 6-7 वर्ष अघि 2017 हामी इन्डिया जाँदाखेरिमा मेरो साथीले गिफ्ट दिनुभएको हो कि यो चाहिँ। अनि लगाएको छैन कि, ए भरि थियो सुकेर यति भइसक्यो यो। हाम्रो घरमा त यो पर्फ्युमहरू बडी स्प्रेहरू केही लाउनु पाउँदैन कि, आमा र कविताको टाउको दुख्छ। अनि फेरि नलाउने भएपछि हामीलाई पनि बानी भएन, अनि हामीलाई पनि राम्रो लाग्दैन कि। बच्चाहरूले कहिलेकाहीँ त्यही त्यो मेरो कोठामा त्यो यताउता गरेर छर्किदिन्छ कि, त्यत्तिकै खेल्दा खेल्दै यति रातभरि सुत्नै गाह्रो हुने हुन्छ। अनि त्यो भएर कति धेरै गिफ्ट आउँछ होइन, यस्तो यस्तो सेन्टहरू बाहिरतिरबाट ल्याइदिनुहुन्छ। अनि अब ल्याइदिनुहुन्छ सम्झेर, तर आफूले छर्किँदैन क्या, हामीलाई बास्नै मन पर्दैन। अनि यो चाहिँ मैले किन लिएर आएँ भनेको बिहान त्यहाँ देखिहालेर मैले चाहिँ यो भरि नै थियो, सुकेर यति भइसक्यो, गाढा भइसक्यो। अनि यो चाहिँ म पसलमा यसो छर्किनुहुन्छ नि त भनेर चाहिँ लिएर आएको छु मैले। यो बास्ना मिठो छ क्या यसको पनि, तर हामी चाहिँ लाउँदैनौँ नि त। अनि बरु सादा के, नबास्ना नगनाउने केही पनि नै, सिधा सिम्पल। अनि त्यो भएर यो चाहिँ म यहाँ छर्किन्छु। अहिले सबै सफा गर्छु। भुइँतिर धेरै नदेखाउँ है, यस्तो फोहोर छ कि भुइँ फोहोर छ धेरै, अनि नदेखाउने भनेर चाहिँ म अब यो सबै सफा गरेर चाहिँ अब यो सेन्ट छर्किन्छु। बत्ती गएको छ अनि 11 बज्नु लागिसक्यो। र साथीहरू मैले सबै यहाँ मिलाइसकेँ, यसरी पुरै यहाँ सर्फ पानीले पोचा लगाइसकेँ कुना कानीमा पनि। अनि मैले यहाँ यो सामानहरू जम्मै यहाँ मिलाएर पटाएर राखिसकेँ, किनभने देखाउँदाखेरिमा यताउता भएको थियो कपडाहरू सबै। अनि सुरुवाल कता सल कता के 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 भएको थियो, अनि मैले सबै झिकेर जोडा जोडा मिलाएर अनि सबै यहाँ मिलाइसकेँ। अनि यताको लुगाहरू पनि सबै लाइनै मिलाइसकेँ मैले, उतैसम्म मिलाएँ। अनि यता जम्मै मिलाइसकेँ मैले योहरू भुइँहरू सब। मेरो चाहिँ खाना तात्तिँदैछ, यसरी तताउँछु कि मैले खाना चाहिँ बिहान बनेको लिएर आउँछु, फेरि मजा आउँदैन कि चिसो खाना खाने, त्यही भएर चाहिँ मैले यो खाना यहाँ तताउँदैछु। अब तातिसक्यो, अब खाना खान्छु, त्यसपछि फेरि काम स्टार्ट गर्छु। यो सामान पनि मिलाएको छैन ल्याएकोदेखि। यो कुर्ता पछि देखाउँछु, अस्ति निकालिरहेको कुर्ताहरू यस्तै छ, अनि यो पनि यस्तै छ, पछि देखाउँछु। मैले चाहिँ यहाँ एउटा ब्लाउज काट्ने भनेर चाहिँ थियो कि, काटेर फटाफट, सिम्पल ब्लाउज छ त्यो काटेर फटाफट सिलाएर, म सिलाएको अरू देखाउँदिनँ, म यिनीहरू साइड हटाउँछु र फटाफट काटेर सिलाएर त्यो चाहिँ मैले पुरै यहीँ गर्नुपर्ने हुन्छ कि, किनभने आज नै दिने हो त्यो। त्यो भएर मैले अघि नै म बिजी छु आज धेरै भनेको थियो। म यिनीहरू सबै एउटा यिनीहरू मैले केही मिलाउँदैन र यो लेसहरू त मिलाइदिन्छु र अरू चाहिँ म सबै प्लास्टिकमा, यो बर्डर पनि यहीँ होस्, मिलाउँदैन, यतिकै राखिदिन्छु। यो साइड गरेर यिनीहरू चाहिँ म प्लास्टिकमा राखिदिन्छु, हालेर यही झोलामा हालेर राखिदिउँ क्या हो। अनि त्यसपछि चाहिँ म ब्लाउज फटाफट कटिङ गरेर अनि सिलाइहाल्छु। सिलाएर हातको कामहरू पनि सबै गर्नुपर्ने छ, तिनीहरू गरेर अनि बल्ल फेरको त्यो कुर्ताको सुरुवाल त्यो बनाउनु पर्ने छ, तिनीहरू छ, कुर्ती फिटिङ छ, धेरै छ आज फेरि मलाई काम। यिनीहरू चाहिँ म यहाँ एउटा हातले मोबाइल समातेर त एउटा हातले कामै नहुँदो रहेछ कि। अस्ति झिकेको कपडाहरू पनि यस्तै छ कि, तिनीहरूमा त्यो कुर्ताहरू पनि मैले भुइँमा कटिङ गरेँ। अर्को पनि यो सुरुवाल निकालेको थिएँ नि अस्ति मैले, यसकै चाहिँ यो हो कि, यो चाहिँ हो, यसको यहाँ छ, पछि देखाउँछु म। यो पनि त्यही दिनमा निकालेको हो मैले। यिनीहरू हुन्छ एक्लै हो पसलमा, त्यो भएर आफूले नछोएसम्म यहाँ कहीँ जाँदैन कि। कस्तो ठ्याक्कै मिल्यो है यसै त, कति राम्रो देखिरहेको छ, उज्यालो के कति राम्रो, मलाई मनपर्ने कलर हो चाहिँ यो चाहिँ। यिनीहरू पनि साइड गऱ्यो, यसलाई पनि यति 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 मात्रै मेरो ब्लाउज कटिङ भइहाल्छ। म यतिमा फटाफट म ब्लाउज कटिङ गरिहाल्छु अनि सिलाउनु बसिहाल्छु। सिलाइसकेर म सिलाएकोहरू चाहिँ देखाउँदिनँ है त आज, अब दिएर पठाइहाल्नु पर्ने छ, त्यो भएर चाहिँ कटिङ गर्न थालेँ म। अब अहिले चाहिँ म सुरुवालमा पट्टी हाल्दैछु तलपट्टि, यो पट्टी राख्ने अरे खोइ कति इन्चको मैले नापेन, मैले अन्दाजमै काटिदिएको छु यो। अब मैले यो सुरुवालको पट्टी हालिसकेपछि यसलाई फिटिङ गर्छु, त्यसपछि इलास्टिक चाहिँ हालिसकेको छु, इलास्टिक गर्नु छ। यहाँ यो क्यामेरामा चाहिँ अहिले भिडियोमा चाहिँ एकदम फुस्रो आएछ, एकदम मिठोवाला कलर छ, ब्ल्याक कलरको, सेम यो कलरको छ जस्तो यसमा देखिरहेछ, यहीवाला ब्ल्याक हो। तर यो ब्ल्याक चाहिँ कस्तो अर्कैवाला फुस्रो फुस्रो देखेछ, त्यस्तो चाहिँ होइन। म ढोकाको छेउमा बसेको भएर पनि बाहिरको लाइटले होला त्यस्तो भएको। र यसलाई मलाई अब लाग्छ होला जो 15-20 मिनट या कति लाग्छ। यो बनाइसकेपछि म सल बनाउँछु। अनि कुर्ता चाहिँ जस्तोको तस्तै छ, जति काम मैले हिजो गरेको थिएँ त्यति नै छ। अनि यो गरिसकेर सल बनाउँछु, सल गरेर फेरि कुर्ता बनाउँछु। आज त सक्दैन होला, भोलि चाहिँ सकिन्छ, किनभने मलाई ब्लाउज र साडी दिनुपर्ने थियो, त्यो बनाएर मैले दिइसकेँ। सिम्पल साडी नै थियो र त्यस्तो चिप्लो भयो भने चाहिँ अलिकति टाइम लाग्छ र त्यो चाहिँ फर्म पनि थिएन, अनि त्यो भएर त्यो मैले बनाइसकेँ, त्यो दिइ पनि सकेँ। हातको कामहरू सबै मैले यहीँ भ्याएर मैले दिइसकेँ। अनि त्यो भएर बिहानै भनेको थिएँ म आज अलिक बिजी हुन्छु भनेर, अलि होइन धेरै नै बिजी हुन्छु भनेर, र मैले दिइसकेँ त्यो काम। अनि त्यसपछि मैले यो स्टार्ट गरेँ। अनि त्यसपछि यो बेलुका टाइममा भ्याएँ भने बरु कुर्ताभन्दा अघि एउटा भोलि दिनुपर्ने छ, त्यो पनि गर्नेछु। अनि फेरि अरू पनि मैले सानोतिनो कामहरू थियो कि, त्यो काम सानोतिनो कामहरूमा धेरै टाइम लाग्छ, त्यो कामहरू पनि मैले गरिसकेँ कि, त्यो भएर त्यसमा नै 1-1.5 घन्टा त त्यसमा नै गयो। त्यही भएर अब चाहिँ म सिलाउँदै गर्छु पहिला। अब चाहिँ मैले सुरुवाल सिलाइसकेँ, त्यसपछि फेरि एउटा कुर्ती फिटिङ गर्नुपर्ने थियो, त्यो पनि गरिसकेँ। अनि अहिले चाहिँ यो राखौँ कि भनेर सोच्दैछु, यिनीहरूमा मिल्छ कि मिल्दैन होला। यसमा यो बोर्डर यो मिल्छ कि एकछिनको लागि मैले यो मिलाएर हेर्दैछु, यो मिलेन भने अर्को हाल्छु। अनि साइडमा चाहिँ यो हाल्नुपर्ने छ, यो हाल्छु अनि यो हाल्छु। अब यो सिलाउँछु म। यो चाहिँ धागोमा अल्झिएपछि चाहिँ साह्रै गाह्रो हुन्छ छुटाउनुको लागि। यो पनि छ, एउटा अर्को पनि छ है, हेर्छु त्यो मिल्छ कि उयो खालको मिल्छ कि भनेर सोचेको मैले। अलिक मसिनो हुन्छ, तर मसिनो त मसिनै हाल्ने हो, धेरै ऊ पनि नहाल्ने भनेको। के गरौँ त, यो हालिदिउँ कि नहालौँ, म सोच्नु पर्यो के गरौँ त। यो चाहिँ राम्रो हुन्छ कि यो राम्रो हुन्छ, यही हालौँ के हो। यसमा अलिकति गोल्डन भन्दा पनि यो र यो चाहिँ अलिक मिलेको जस्तो लाग्यो मलाई, यो चाहिँ अलिकति लाइट जस्तो लाग्यो। एकचोटि ट्राई गर्छु, फेरि म अर्को ब्ल्याक पनि हालेर हेर्छु, भयो भने भयो, भएन भने फेरि अर्को ट्राई गर्छु, के मिल्छ त्यही हाल्छु म। यसको बाउलामा पनि मैले यसरी राखेको छु कि यो अब भोलि नै थाहा हुन्छ होइन, फिनिसिङ भएर भोलि नै रेडी देखिने पुरा देखाउने छु म यिनीहरू चाहिँ बनाएर। अहिले चाहिँ म अझै पनि बर्डरहरू जम्मा गर्छु, कुन चाहिँ मिल्छ त्यही हाल्छु। अब म यो बनाइहाल्छु। 5 बज्नु लागिसक्यो, केर्दा केर्दा आज त मैले चाहिँ यसरी राखिदिएँ। त्यो अघिको कलरहरू अलिकति माथिको कुर्ती पनि कुर्ता हेभी भयो नि त, अनि त्यो भएर अनि मैले चाहिँ फेरि त्यो लेसहरूलाई चाहिँ छोडिदिएँ, त्यो नहालौँ, क्यान्सल गरिदिएँ। अनि फेरि मैले अलिकति सिम्पल खालको हालौँ भनेर चाहिँ मैले यो त अब यो त राख्ने नै थियो, अनि त्यसपछि यही राखिदिउँ भनेर चाहिँ अलिक सिम्पल टाइपको, धेरै आँखा टक्कै यसमा नजाने टाइपको के, जस्तो कुर्तामा जाओस् न त भनेर चाहिँ मैले यो खालको राख्दैछु। अनि सिम्पल राम्रो देखेछ। सरी, यो चाहिँ मुनि मुनि मात्रै हाल्ने हो, साइड साइडमा चाहिँ यो भइहाल्यो। अनि यो चाहिँ दुई साइड यो हालिदिने, किनभने कुर्ताको फेरोमा पनि यो छ अनि बाहुलामा पनि यो छ नि त, त्यो भएर चाहिँ यो हाल्ने यसरी हामीले। र के भन्छ, यो चाहिँ अब आधी घन्टै लाग्छ होला रेडी हुनुलाई, 6 बजिसक्यो। त्यसैले मैले भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। Bye bye. अनि आमाको फेरि फुलहरूको बनाएर पठाउनु भएको रहेछ भिडियो, त्यो पनि अलिकति राखिदिन्छु। कतिको भयो भिडियो थाहा छैन, 14-15 मिनट कतिको भयो कि त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ, अहिलेसम्म थाहा छैन। अब एडिट गर्छु म, त्यो गर्दा ठिकै हुन्छ मलाई। 6:30सम्म, 6देखि 7 बजीसम्म त त्यतिसम्म चाहिँ भिडियो हाल्छु मैले। अनि अब हेर्छु, यहीँ एन्ड गर्छु साथीहरू। Bye bye.